यति धेरै चाबीको बिचमा मैले यो चाबी खोज्दैछु मेरो, होइन? यहाँनिर धेरै पहिला लगाएको थिएँ कि मैले, होइन? तपाईँलाई थाहा चाहिँ छैन, यो पुलमा मैले पहिले आएर भिडियो पनि बनाइसकेको थिएँ। यो पुलमा यसलाई यति धेरै चाबी लगाएको छ, यो निकालेर फालिदिन्छ कि यिनीहरूले। किन फाल्छ भन्दाखेरि त्यो पुल भाँचिन सक्छ भनेर। अनि यहाँ मुनि नजारा पनि राम्रो देखिन्छ। फेरि यतापट्टि यो लासेन रिभर, पारिपट्टि म्युजियम छ। र यो पुलको चाबीहरू चाहिँ विशेष यो छ, स्पेसल चाबीहरू। यो विशेष चाबीहरू के छ भन्दाखेरि, मान्छेहरूले यहाँ लगाउँछ, त्यहाँनिर एउटा भैया हुन्छ बेच्ने, होइन? त्यो चाबी ल्याएर यहाँ लगाउने, अनि लगाएर, कीहरू, यसको की यहाँ फालिदिने, तल समुद्रमा फालिदियो भने सधैँभरिको लागि माया रहन्छ भनेर यहाँनिर बनाएको हुन्छ र त्यहाँ मान्छेले बेच्दैछ है। स्पेसल कुरा त्यो हो। मैले तपाईँलाई पहिला भिडियोहरूमा देखाएको थिएँ, मैले 2-3 वर्ष पहिला आएर यहाँ यो ठाउँमा लगाएको थिएँ चाबी, तर अहिले चाहिँ छैन रहेछ, फालिसकेको रहेछ। यो बिचबिचमा अलिकति राखेको छ, फालिहाल्छ कि फेरि यिनीहरूले, धेरै भयो भने फेरि भाँचिन्छ भनेर फालिहाल्छ। यो पल्लो साइडतिर थोरै थोरै छ, ल हेर्नुहोस् त्यहाँ पारी, यहाँ थोरै थोरै मात्रै छ। अनि यतातिर त बन्दै गरेको रहेछ यो साइडमा, यहाँ पारिपट्टि जाउँ है त। यो साइडमा त बन्दै गरिरहेको छ। यता साइड बन्दै गरेर यतातिर थोरै थोरै लाउन मिल्ने बनाइरहेको छ। यतातिर मान्छे अझ लाउँदै पनि छन्, त्यहाँ खोल्दैछन् लाउँदैछन्, होइन? यो विशेष गरी पेरिसको स्पेसल भनेको त्यही हो। पेरिसको स्पेसल यहाँ चाबी लगाउने यो स्पेसल यहाँ पेरिसमा आयो भने पेरिसको लागि यो स्पेसल पुल भनेकै यही चाबी लगाएर जाने ठाउँ है। यहाँ मुनि ऊहरू पनि छ र विशेष यहाँ पेरिसको मेन मुद्दा चाहिँ पेरिसमा आएर यो चाहिँ गर्नुहोला तपाईँहरूले। ओके, त्यही हो। मैले पहिला पहिला धेरै भिडियो पनि बनाइदिइसकेको छु, यही मात्रै होइन। त्यो हुनाले तपाईँले जानकारीको लागि पनि नयाँ मान्छे हुनुहुन्छ भने पनि तपाईँले पनि हेर्नुहोला है त। Thank you very much.